चर्चित सेक्टरका नाम चलेका स्टकहरू कुन इन्भेस्टमेन्टको लागि सही होला, कुन ट्रेडिङको लागि सही होला। नमस्कार अनि स्वागत छ मेरो कम्पेरिजन भिडियोमा। हुन चाहिँ यो धेरै पहिलेदेखि रिक्वेस्ट आएको हो, तर मैले अब टाइम मिलाउन भ्याइनँ। प्लस त्यो रिक्वेस्ट पनि कसरी आउँछ भने यो मैले आज ल्याएको एउटासित अर्कोजनाले अर्को माग्नुभएको हुन्छ भने चाहिँ यताको अर्कोसित अर्को एकदमै कम्प्लेक्स हुन्छ र सबभन्दा बेसी रिक्वेस्ट आएको चाहिँ यो भएकोले गर्दाखेरि मैले यो लिएर आएको छु। र अब यो त मैले बिग फाइट नै भन्छु, किनभने अब यो सेक्टर छ माइक्रो फाइनान्स। सानो डिस्क्लेमर झन्डै छुटाएको, यो चाहिँ भिडियो सधैँ जस्तै एजुकेसन वा रेफरेन्स पर्पोजका लागि खास गरिकन मेरो अध्ययन र तपाईँहरूको रिक्वेस्टलाई ध्यानमा दिएर चाहिँ सेयर गरेको छु। यसैका आधारमा लगानी नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। कहिले यसले गुमाउने पनि अवस्था आउँछ भने फेरि कमाइ पनि राम्रो गर्छ। त्यसले गर्दा अन्य सोर्स, आफ्नो अध्ययन, आफ्नो अवस्थालाई पनि ध्यान दिएर किनबेच गर्नुहोला भन्न चाहन्छु। मैले सधैँ फन्डामेन्टलको टेवरको आधारमा कम्पेरिजन गर्थेँ, तर मलाई रिक्वेस्ट चाहिँ के आइरहेको छ भने थोरै भए पनि टेक्निकल चार्ट देखाएर पनि चार्टमा किन्ने बेला सही हो कि होइन भन्ने कुरा पनि हेरिदिनु पर्यो भनेर भन्नुभएको भएर आज चाहिँ मैले थोरै लास्टमा चार्टमा किन्ने बेला चाहिँ सबभन्दा सुइटेबल किन्ने बेला कुन चाहिँ हुनसक्छ भन्ने कुरा पनि मैले आज कुरा गर्छु। अब हामी छौँ माइक्रो फाइनान्स, तपाईँले बुझिहाल्नुभयो। अब माइक्रो फाइनान्समा भिडन्त हुनेवाला छ सिबिबिएल, एसकेबिबिएल, एकदमै राम्रा कम्पनी, पुराना कम्पनी, तपाईँहरूले चिने जानेका कम्पनी। अब डेटाले के भन्छ, एक एकवटा डेटा हामी हेरौँ है त। अब प्यारामिटर म यसमा धेरै टाइम लाउँदिनँ, तपाईँहरूले मेरो पुराना भिडियोहरू कम्पेरिजन हेर्नुभएको छ भने फर्मेट यही हो, सजिलोको लागि मैले एउटै फर्मेट युज गर्छु। टोटल सेयर, अब यो टोटल सेयर क्यापिटलको कम्पेरिजन चाहिँ केमा गरिन्छ भने जति ठुलो सेयर भयो एउटै पर्सेन्टेज रिटर्न भनेको अरू कुरा सबै थोक एउटै रेटमा छ, तर क्यापिटलले मात्रै कम्पेयर गर्नु पऱ्यो भने चाहिँ जुन क्यापिटल कम भयो त्यति राम्रो, किनकि अलिकति मार्केटमा प्राइस बढाउन सजिलो हुन्छ क्यापिटल गेनको लागि भनेर हो। अदरवाइज चाहिँ क्यापिटल ठुलो भएको पनि राम्रो हुनसक्छ, किनभने क्यापिटल ठुलो भयो भने व्यापार ठुलो हुन्छ, व्यापार ठुलो भएपछि अलिकति कस्ट इफिसियन्सी आउन सक्छ भन्ने हिसाबले। अब यहाँ हेर्नुभयो भने सिबिबिएलकै सानो छ क्यापिटल, त्यसले गर्दा सिबिबिएलै रोज्यौँ। फ्लोटेड सेयर यसमा त भनिरहनु पर्दैन, फ्लोटेड सेयर जसको कम हुन्छ त्यो राम्रो, किनभने क्यापिटल गेनको लागि मार्केटमा प्ले गर्न सजिलो हुन्छ। ग्रुप गरेर गर्ने अथवा प्लेयरहरूले अथवा कार्टेलिङ गर्ने जे जे भने पनि उनीहरूले चाहिँ कम किता भएको फ्लोटेड सेयर भएकोलाई बढाएको बढाइ गर्छन्, तपाईँलाई त्यो थाहा छँदैछ। त्यसमा चाहिँ एसकेबिबिएलले जित्यो। अर्को कुरा पनि तपाईँले हेर्ने हो भने यसको क्यापिटल धेर हुँदाहुँदै फ्लोटेड सेयर यसको थोर छ भनेपछि त अझ अर्को बेनिफिट छ क्या यसमा। यो चाहिँ कस्तो भने यो 30% मात्रै छ भनेपछि यो 49% लगभग छ भनेपछि त यो एकदमै राम्रो भयो त्यो हिसाबले। Reserve and surplus जति धेरै भयो त्यति राम्रो, किनभने रिजर्भ एन्ड सरप्लस भनेको सेयर होल्डर्स फन्ड हो। तर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने जस्तो तपाईँले यहाँ डेटा अर्थमेटिकल्ली हेर्नु पर्नु भयो भने SKBBL 5.6 billion, CBBL 4.7 billion, दुइटै हेऱ्यो भने टोटल क्यापिटलभन्दा पनि बेसी रिजर्भ छ क्या दुइटैमा, भनेपछि दुइटै यति स्ट्रङ हुन् भन्ने कुरा त तपाईँले बुझ्नुभयो। तर अब कुन चाहिँ राम्रो भन्नलाई चाहिँ अलिकति हामीले हेर्नुपर्ने हुन्छ, फेरि हेर्नुपर्ने हुन्छ के भने क्यापिटलको एगेन्स्टमा कति पर्सेन्ट हो। किन त्यस्तो भने सेयर होल्डर्स फन्ड भन्ने बित्तिकै त एउटा सेयर होल्डरको नाममा त क्यापिटलको प्रपोर्सन आउँछ नि त। सो सबभन्दा पहिले हामीले एसकेबिबिएलकै ठुलो देखियो त्यही हेरौँ है त। 5680 डिभाइडेड बाई 4312 गर्दाखेरि चाहिँ 1.32 टाइम्स रहेछ होइन एसकेबिबिएल। अब सिबिबिएल हेरौँ है त, सिबिबिएलमा चाहिँ 4731 डिभाइडेड बाई 3215 गर्दाखेरि यो चाहिँ 1.47 टाइम रहेछ, भनेपछि सिबिबिएल नै यसमा विनर भयो। म अघि नै यहाँ आइ पनि सकेछ, मैले क्यालकुलेसन गर्दा गर्दै कतै क्लिक भयो होला, जे भए पनि सिबिबिएल नै विनर भयो। यसको क्यापिटल कम छ, त्यसले गर्दाखेरि योभन्दा कम भए तापनि यही राम्रो भयो। र दुवैको यस्तो धेरै रिजर्भमा पैसा हुनुको अर्थ चाहिँ के हुनसक्छ भने अहिले हामी त्यो पनि हेरौँला।
अहिले चाहिँ पैसा जति नै कमाए पनि माइक्रो फाइनेन्सले 15% भन्दा बेसी डिभिडेन्ड दिन पाउँदैनन्, पाए पनि एकदम कम्प्लिकेटेड प्रोसेस छ, त्यसले गर्दा दिन चाहँदैनन्। मलाई लाग्छ कुनैले पनि त्यो प्रोसेस कम्प्लाई गरेर दिएका छैनन्। त्यसले गर्दाखेरि यिनीहरूको चाहिँ 15-15% डिभिडेन्ड दिएर यो उब्रेको पैसा हुनुपर्छ। र केही भएर अब नेपाल राष्ट्र ब्याङ्कले 15%को क्यापलाई हटाइदियो अथवा 20-25% बनाइदियो भने फेरि यिनीहरू दुवैले मस्त डिभिडेन्ड दिने चान्स हुन्छ। पी रेसियो तपाईँलाई थाहा छ, पी रेसियो जति कम भयो त्यति राम्रो। यो भनेको सिबिबिएलमा 1 रुपियाँ कमाउन 23 रुपियाँ 25 पैसा लगानी गर्नुपर्छ भने एसकेबिबिएलमा 1 रुपियाँ कमाउन 35 रुपियाँ 58 पैसा। यो चाहिँ अर्निङको बेसिसमा हुन्छ है, डिभिडेन्ड बाँडेको बेसिसमा हुँदैन। त्यसले गर्दा यसमा चाहिँ सिबिबिएल नै विनर भयो। एलटिपीको चाहिँ कमै हुन्छ खेल, तैपनि नर्मल्ली मान्छेहरूले कम पैसा भएकोलाई चाहिँ बेसी बाहिर आउँछन् होइन, धेरै किता पाइन्छ भनेर। र 10 रुपियाँ बढ्यो मानिलिउँ, दुवैमा 10-10 रुपियाँ बढ्यो भने नि थोर प्राइस भएकोमा चाहिँ पर्सेन्टेज वाइज गेन बेसी हुने भएकोले गर्दाखेरि सानो एलटिपी भएकोलाई मन पराउँछन्। त्यसले गर्दा यसमा एसकेबिबिएल नै विनर भयो। 3 इयर एभरेज बोनस, यो भनेको चाहिँ मैले के गरेको छु भने तपाईँले याद गर्नु होला, धेरैजना कमेन्ट आउँछ। यो बोनस भनेको चाहिँ क्यास बोनस र स्टक बोनस दुवै जोडेर मैले 3 वर्षको जोडेँ र 3ले भाग गरेर एभरेज बोनस निकालेको है त। यो एभरेज बोनस निकाल्दाखेरि चाहिँ लगभग उस्तै छ, 18%, 18.42, 18.79। यो चाहिँ कस्तो छ भने लास्टको 2 इयरमा चाहिँ 15%को क्याप लागेकोले गर्दाखेरि 15% र 14% बाँडेको थियो भने त्योभन्दा अघि चाहिँ अलिक बेसी बाँडेकोले गर्दा यहाँ बराबरै जस्तो हुन आयो। तर अर्थमेटिकल्ली हेर्दाखेरि एसकेबिबिएल थोरै पोइन्टले भए पनि जिताउनु पर्यो। आरओई रिटर्न अन इक्विटी भनेको, इक्विटी भनेको चाहिँ सेयर होल्डर्स फन्ड हो, त्यसमा चाहिँ capital, paid up capital plus retain earnings हुन्छ र त्यसमा चाहिँ उसको इन्कम के हो, कति पर्सेन्ट छ त भन्दाखेरि सिबिबिएलको 16% छ, एसकेबिबिएलको 9.93 मात्रै छ भने चाहिँ सिबिबिएल क्लियरली विनर भयो है यसमा। बुक भ्यालु जति बेसी भयो त्यति राम्रो। अब यहाँ स्ट्रेटै छ, 247 र 231, 247 सिबिबिएलको, सिबिबिएल नै विनर भयो। हाई प्राइस माइनस एलटिपी, यो मैले भनेको छु पहिले पहिलेको भिडियोमा, फेरि मैले रिपिट गरेँ। हाई प्राइस भनेको चाहिँ एक वर्ष मध्येको सबभन्दा हाई प्राइस राखेको र आजको रेटमा मैले एलटिपीमा किनेँ र मैले चाहिँ लास्ट 1 इयरको हाई प्राइसमा बेच्न पाएँ भने मलाई लगभग 235 रुपियाँ नाफा हुन्छ है भनेको हो यो। र यतापट्टि चाहिँ एसकेबिबिएल चाहिँ 268 रुपियाँ नाफा हुन्छ भनेको, त्यसले गर्दा जति बढी नाफा भयो त्यति राम्रो भनेपछि एसकेबिबिएल विनर भयो। एलटिपी माइनस लो प्राइस, यो भनेको चाहिँ के भने जस्तो हिजोको प्राइसमा मैले किनेँ र मार्केट बिग्रेर गयो, एक वर्षको सबभन्दा लोएस्ट पोइन्टमा स्टप लस गर्नु पऱ्यो भने कसमा धेरै घाटा हुन्छ भनेको सिबिबिएलमा 57 रुपियाँ घाटा हुँदा एसकेबिबिएलमा 10 रुपियाँ मात्रै घाटा हुने रहेछ। त्यसले गर्दा यसमा पनि एसकेबिबिएल नै विनर भयो। त्यसले गर्दाखेरि चाहिँ यो दुइटै हुँदाखेरि चाहिँ अहिले बाई गर्न सही टाइम चाहिँ एसकेबिबिएल रहेछ भन्ने जस्तो पनि देखाउँछ है। यो अहिले मैले सर्टमा कुरा गरेको, अहिले फेरि हामी चार्टमा हेर्छौँ। अब यतापट्टि इयर अन इयर ग्रोथ भनेको चाहिँ लास्ट इयरको र this इयरकोमा ग्रोथको पर्सेन्टेज भनेको हो। सिबिबिएल 32% भन्दा माथिले बढेको छ भने एसकेबिबिएल चाहिँ जम्मा लगभग 2% मात्रै बढेको छ भने चाहिँ सिबिबिएल नै विनर क्लियरली भयो। डेप्ट to equity ratio, debt to equity ratio चाहिँ जति कम भयो त्यति राम्रो हो, तर माइक्रो फाइनेन्सको केसमा चाहिँ राम्रो नहुन पनि सक्छ। तपाईँलाई म एक्जाम्पल देखाउँछु यहाँ। मैले किन त्यसो भनेको भने जस्तो साना किसान विकास ब्याङ्कको हेरौँ, उसको चाहिँ डिपोजिट फ्रम कस्टमर 2.8 बिलियन छ होइन, अनि बरोइङ चाहिँ उसले 20 बिलियन गरेको छ। ल हेर्नुहोस् है, कसको भन्दाखेरि यो साना किसानको। अनि साना किसानको के छ भन्दाखेरि साना किसानको चाहिँ 3.06 डेप्ट टु इक्विटी छ भनेको अझ साना किसानको कम रहेछ। र अब हामी छिमेकको हेरौँ। छिमेकको चाहिँ के छ भन्दाखेरि डिपोजिट चाहिँ 37 बिलियन छ, ठिक छ, अनि बरोइङ चाहिँ जम्मा 3 बिलियन छ। अब यस्तो भएपछि के हुन्छ त भन्दाखेरि मैले चाहिँ मलाई लागेको कुरा तपाईँलाई भन्छु, कर्पोरेट क्लाइन्ट र कर्पोरेट हाउसमा हो भने चाहिँ यिनीहरू चाहिँ जति डेप्ट टु इक्विटी रेसियो सानो भयो त्यति राम्रो। तर यसमा चाहिँ डेप्ट टु इक्विटी बेसी भएको, रेसियो बेसी भएकोले पनि फाइदा गरेको हुनसक्छ, किनभने कस्टमरसित डिपोजिट लिएर काम गर्नुभन्दा चाहिँ बरोइङ गरेर काम गर्नु सस्तो पर्छ, बरोइङको चाहिँ पैसा सस्तो पाइन्छ। त्यसले गर्दाखेरि उनले डिपोजिटमा फोकस नगरेर लोनमा फोकस गरेको हुनसक्छ माइक्रो फाइनेन्सको केसको लागि है।
डिभिडेन्ड यिल्ड तपाईँले बुझ्नुभएको होला। डिभिडेन्ड यिल्ड भनेको चाहिँ के भने अघि मैले डिभिडेन्ड एभरेजमा 18% निकालेँ नि, त्यो भने चाहिँ फेस भ्यालु 100 रुपियाँलाई हिसाब गर्दा पर्सेन्टेज हो, तर तपाईँले आजको प्राइसमा एलटिपीमा किन्नुभयो भने त त्यो पर्सेन्टेज हुँदैन नि त, त्यो भनेको चाहिँ यो पर्सेन्टेज हो। सो डिभिडेन्ड चाहिँ 1.71% हुँदो रहेछ सिबिबिएलमा र एसकेबिबिएलमा 1.62, एकदमै थोरै 0.03को मात्रै ग्याप छ, तर अब अर्थमेटिकल्ली सिबिबिएललाई मैले जिताइदिनु पर्ने भयो। अब एनपिएल भनेको तपाईँलाई थाहा छँदैछ, नन पर्फर्मिङ लोन, यो जति कम भयो त्यति राम्रो। सिबिबिएलको 2.6, एसकेबिबिएलको 2.55 भन्ने बित्तिकै एसकेबिबिएलै राम्रो भयो। त अब यो दुइटैको हेर्नुभयो भने नि एनपिएल चाहिँ कमर्सियल ब्याङ्क पनि 5%तिर एकदमै नाम चलेका ब्याङ्क पनि 5% छेउछाउ पुगिसकेका, विकास ब्याङ्कहरू त 30-31% पनि पुगेको अवस्थामा माइक्रो फाइनेन्सको यति थोरै 3%भन्दा कम एनपिएल भनेको यी दुइटै कम्पनी यति राम्रा हुन् कि अब पैसा टन्न हुनु भने दुइटै सोर्नु जस्तो होइन त। अब त्यसपछि ओभरअल विनर को भनेर तपाईँले यहाँ भन्नुभन्दा पहिले, तपाईँले सोच्नुभन्दा पहिले हामी के हेरौँ भने चार्ट हेरौँ, किनभने मलाई अहिले किन्ने बेला हो कि होइन चाहिँ टेक्निकल चार्टमा हेरिदिनु न भनेको भएर मलाई त्यहाँ जान मन लागेकै हो होइन। सबभन्दा पहिले हामी के गरौँ भने सिबिबिएलको चार्टमा जाउँ है त। मैले यहाँ टाइम सेभ गर्न लाइन कोरेर राखेको छु। अब तपाईँले हेर्नुभयो भने सिबिबिएल कस्तो छ भने सपोर्ट यति तल छ, फर्स्ट रेसिस्टेन्स यहाँ छ। अघि हामीले जोडेको चाहिँ यो हो क्या, कुन फाइदा हुन्छ भनेर जोडेको थियौँ नि त्यो। र तपाईँले यहाँ हेर्दाखेरि अब ट्रेन्ड हेर्नुपर्ने हुन्छ क्या, अहिले किन्नलाई कुन सही छ भन्ने कुरा चाहिँ तपाईँले अब जस्तो यहाँबाट किन्नुभयो भने यहाँ पुग्दाखेरि बेच्नुभयो भने कति पर्सेन्ट प्रफिट हुन्छ यसमा। अब बिचको पनि हेरौँ न, किनकि त्यो पहिलो रेसिस्टेन्समा तपाईँले जस्तो यहाँ ल यहीँ नै किन्नुभयो अरे, यहाँ किन्नुभयो अनि पहिलो रेसिस्टेन्समा बेच्नुभयो भने तपाईँलाई कति नाफा हुन्छ, 6.5% जस्तो नाफा आउँदो रहेछ। यो पनि राम्रै हो। यो कुन हो भन्दाखेरि सिबिबिएल। अब सँगसँगै फेरि एसकेबिबिएलको नजिकैको चाहिँ रेसिस्टेन्समा हेरौँ है त। यहाँ किन्यौँ भने हिजोको प्राइस हो है यो किन्यौँ भने यसमा कति नाफा हुन्छ त, यसमा 5.11 र फर्स्ट रेसिस्टेन्समा हेर्ने हो भने चाहिँ सिबिबिएल नै किन्नलाई फाइदा हुने जस्तो यहाँबाट देखियो है त। अब अर्को कुरा यहाँ हेर्नुपर्ने कुरा चाहिँ के हुन्छ भने यो चाहिँ इन्डिकेटरहरूले चाहिँ कुनमा चाहिँ अहिले बाई सिग्नल दिएका छन्। ल पहिले हामी एसकेबिबिएलमै हेरौँ। बोलिङ्गर ब्यान्ड, तपाईँहरूले मेरो भिडियो हेरिरहनु भएको छ भने तपाईँलाई थाहा छ बोलिङ्गर ब्यान्ड्स, त्यसपछि आरएसआई, त्यसपछि एमएसिडी, यति हामीले सरी यहाँ उता गएछ है, एमएसिडी यति हामीले हेर्ने इन्डिकेटर हुन्, यिनीहरूलाई नै हामीले हेर्छौँ होइन। अब दुइटैको लगाउँ त्यही तरिकाले, अनि मात्रै हेर्दा पनि मजा आउँछ। बोलिङ्गर ब्यान्ड, आरएसआई, त्यसपछि एमएसिडी है त। अब तपाईँले हेर्नुभयो भने यसलाई म उडाइदिन्छु है त। अब हेर्नुभयो भने यो हामी सिबिबिएलमा गयौँ भने कस्तो छ भने यो मिड लाइनभन्दा माथि आएर इन्भर्टेड ह्यामर छ है। हेर्नुहोस्, यसरी झरिराखेको बेलामा इन्भर्टेड ह्यामर भयो भने चाहिँ रिभर्स भएर माथि जाने सम्भावना हुन्छ भन्छ र यो चाहिँ यसलाई स्ट्रङ सपोर्ट मानिन्छ मिड लाइन, र यो सपोर्टलाई ठोकिएर बसेको छ भनेपछि अर्को हप्ता बढ्न सक्छ भन्ने यसले देखाउँछ भने। अब एसकेबिबिएलको हेऱ्यो भने के छ त, एसकेबिबिएलको अलिकति फरक छ। त्यो भनेको के भने एसकेबिबिएलको चाहिँ यो मिड लाइनभन्दा पनि धेरै तल आएर क्लोज भएको छ, त्यसले गर्दाखेरि यो चाहिँ अलिकति माथि गएपछि मात्रै स्ट्रङ बाई हुन्छ भन्ने कुरा गर्छ है त। त्यसले गर्दाखेरि यो हेऱ्यो भने चाहिँ सिबिबिएल नै राम्रो देखियो किनिहाल्नलाई, अहिले बाई गर्ने टाइम जस्तो देखियो। अब सिबिबिएलमा आरएसआई हेऱ्यो भने ट्रेन्डिङ जोनमै छ, तर यो तलतिर झर्दै आएको छ लाइन, त्यसले गर्दाखेरि कतै यसले चाहिँ अझै नन ट्रेन्डिङ जोनतिर जान्छ कि भन्न सक्छ, तर यहीँबाट फर्किने चान्स पनि त्यत्तिकै हुन्छ, किनभने यता यसले चाहिँ इन्भर्टेड ह्यामरले सपोर्ट गरेको छ र यसको भोल्युम पनि ड्राई भएको हुँदाखेरि अब भोल्युम बढेर यो सट्टै माथि जान सक्छ। अब यतापट्टि एसकेबिबिएलको सँगसँगै हेर्दा यो पनि नन ट्रेन्डिङ जोनमा पसिसकेको छ र यसको माथि अलिक पोजिटिभ एरिया नभएको बाई गर्नलाई भएकोले गर्दा यसलाई चाहिँ सिधै मैले पर्खर हेरेको स्थिति भनिदिएँ।
सिबिबिएलमा अब हेरौँ हामी एमएसिडी कस्तो भने यहाँदेखि बाई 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 भएको, भर्खर यसले सेल सिग्नल दिएको छ तर यो पोजिटिभ एरियामा छ र भोलि चाहिँ यो बढेर जान्छ भने फेरि यहाँबाट यसले यसरी बाई सिग्नल दिएर जाने सम्भावना बढी नै हुन्छ। अब एसकेबिबिएलमा हेर्नुभयो भने एसकेबिबिएल पनि पोजिटिभ एरियामै छ, सेल सिग्नल यसले दिएकै 2 दिन भइसकेछ र यसलाई अलिकति पर्खर हेरेको स्थिति देखायो। अब सिधै टेक्निकल चार्ट हेर्ने हो भने चाहिँ मलाई सिबिबिएल नै मन पर्यो, अहिले नै बाई गर्नलाई पैसा भएकाले बाई गर्ने बेला भयो। कुनको चाहिँ पहिले बाई गर्ने भन्नुहुन्छ भने सिबिबिएल बाई भन्ने देखियो है मेरो लागि चाहिँ। अब एसकेबिबिएलको ओभरअल विनर हामी यहाँ अर्थमेटिकल्ली पहिले हेरौँ, ए सरी दुइटैको गरेर ओभरअल विनर 1 2 1 2 भनेपछि यो पेज ड्र भयो है त। अब हामी अगाडिको पेजमा जाउँ। अब उताको पेजमा ड्र भएको हुनाले यता चाहिँ सिबिबिएल गर्नु 1 2 3 4 5, एसकेबिबिएल गर्नु 1 2 3 4 5। ल यो एकदमै ड्र छ अर्थमेटिकल्ली, तर अघि मैले तपाईँलाई भनेको कुरा याद गर्नुभएको होला होइन, कुन कुरालाई जस्तो यो क्यापिटललाई किन प्रायोरिटी दिनु पर्यो एकछिनका लागि, किनभने उसले क्यापिटल धेरै भए पनि टन्न प्रफिट गरेको छ भने भन्न सक्नुहुन्छ। पी रेसियोलाई भन्दा तपाईँले डिभिडेन्डलाई बेसी जोड दिनुहुन्छ, डिभिडेन्ड बराबर छ, डिभिडेन्डलाई तपाईँले यहाँबाट डिलिटै गर्दै हुन्छ। अब आरओईलाई पनि तपाईँले कम दिन सक्नुहुन्छ, किनभने यसको चाहिँ रिजर्भै धेरै छ नि त, त्यसले गर्दाखेरि यो आरओईको पर्सेन्टेज कम भएको हो। यसको त क्यापिटल पनि धेरै छ, रिजर्भ पनि धेरै छ, त्यसले गर्दा कम भएको, यसको कम भएकोले गर्दा बेसी पर्सेन्टेज भएको, त्यसलाई हेर्न सक्नुहुन्छ। बुक भ्यालुलाई त राम्रै पोइन्ट दिनु होला। अब यसमा चाहिँ तपाईँले एसकेबिबिएल दुइटै विनर छ, तर यसलाई चाहिँ तपाईँले त्यो सिचुएसन हाईमा बेच्ने अथवा सबभन्दा लोमा बेच्ने सिचुएसन नआउला भनेर यसलाई कम दिन पनि सक्नुहुन्छ। अब ओभरअल हेर्दाखेरि चाहिँ तपाईँलाई ओभरअल हेर्दा कस्तो लाग्छ त? अब हामीले ओभरअल विनरको कुरा गर्दाखेरि तपाईँले मनमा नै कुन विनर भन्ने बनाइसक्नुभयो होला होइन। मैले चाहिँ अघि टेक्निकल चार्ट पनि हेरेँ, त्यसपछि यो पनि सबै हेरेँ र आज मसित पैसा छ अथवा आइतबारको लागि किन्दैछु भने चाहिँ दुवै एकदमै राम्रो हुन्थ्यो, कुनै डाउट छैन। तपाईँको पैसा छ भने दुइटैमा डाइभर्सिफाइड गरेर हाल्न सक्नुहुन्छ, बोनस खानको लागि पनि ट्रेडिङ गर्नको लागि पनि। किनभने अघि तपाईँलाई मैले त्यो स्केलले पर्सेन्टेज कोरेर पनि देखाएँ, सबभन्दा नजिकको रेसिस्टेन्समा 6% जति नाफा छ, त्यो भनेको त 2-3 दिनमा पनि गेन गर्न सक्ने हो होइन त। त्यसले गर्दाखेरि तपाईँले चाहिँ दुइटैलाई ट्रेड पनि गर्न सक्नुहुन्छ। ट्रेडिङमा तपाईँ सफल हुनुभयो भने अल्टिमेट बोनस दिन्छ। दुवैको रिजर्भमा टन्न पैसा छ, 15%को क्यापले गर्दाखेरि मात्रै बोनस दिन नसकेको भन्ने कुरा मैले बुझेको छु, किनभने क्यापिटलभन्दा बेसी रिजर्भमा पैसा हुनु भनेको के हो, त्यो त सेयर होल्डरको पैसा हो, त्यस्तो छ होइन। त्यसले गर्दाखेरि तपाईँ ट्रेडिङको लागि पनि किन्न सक्ने हुनुभयो, दुवै पर्पोजको हिसाबले किन्न सक्ने हुनुभयो। र म चाहिँ यदि अहिले मलाई पैसा हुनुभयो भने चाहिँ अस्ति तपाईँ आफ्नो पनि विचार भनिदिनु न भन्नुभयो एकजनाले, त्यही भएर म चाहिँ यदि आजको दिनमा चाहिँ दुईवटा मध्ये एउटा लिनुपर्ने मात्रै मसित पैसा छ अथवा विचार छ भने म सिबिबिएल लिने चाहिँ मैले सोचेँ। तपाईँहरू आफ्नो चाहिँ स्टक कमेन्ट गर्नुहोला। अब मैले अन्तिममा भन्ने यहाँहरूलाई thank you नै हो, किनभने भिडियो हेरिदिनु भयो। अरू कुनै यस्तो कम्पेरिजन छ भने कमेन्ट गर्नुहोला, तर नरिसाउनु होला। कतिजनाले कमेन्ट गरेको भिडियो मैले ल्याउन सकेको छुइनँ, भ्याएको पनि छैन। अनि सबभन्दा धेरै कमेन्ट जुनमा आएको छ त्यसको चाहिँ मैले भिडियो यसरी बनाएर ल्याएको हुँ। अब ह्याप्पी इन्भेस्टिङ ह्याप्पी सेभिङ भन्दै आजको भिडियो बन्द गरौँ। अर्को भिडियोमा फेरि भेट हुनेछ। धेरै धेरै धन्यवाद।